अझै क्वेसन प्र्याक्टिस गरौँ है। अब आज नि हिजोको जस्तै क्वेसनहरू सुरुमा। What is the probability for drawing 3 balls in which 2 balls are green out of 8 red and 6 green balls without replacement? एउटा ब्यागमा अथवा केहीमा के छ हाम्रो 8 रेड बल र 6 ग्रिन बल छ। आठवटा रेड बल, छवटा ग्रिन बल छ। What is the probability for drawing 3 balls? तीनटा बल हामीले त्यहाँबाट पिक गर्नुपर्ने छ। आठवटा रेड र छवटा ग्रिन बल भएको ब्यागबाट तीनवटा बल पिक गर्नुपर्ने छ, जसमा दुईवटा ग्रिन हुनु पर्यो अरे। दुईटा चाहिँ ग्रिन हुनु पर्यो। टोटल बल्स भनेको 8 6 14 भयो। कति हुन्छ यसको प्रोबेबिलिटी निकाल्दै गर्दा त? क्वेसन यही हो है। हेर के भनेको छ, what is the probability for drawing 3 balls? तीनवटा बल निकाल्नु पर्ने छ हामीले, in which 2 balls are green, तीनवटामा दुईटा ग्रिन आउनु पर्यो। आउट अफ कतिवटा छन् टोटल बलहरू? 8वटा रेड छ अरे, 6वटा ग्रिन बल छ। विदाउट रिप्लेसमेन्ट दुईटा बल हामीले पिक गर्दैछौँ। कति आयो यसको एन्सर? गरेकोहरूले भन त।
मेरो त 0.329 आयो।
0.329 आउँछ। सुरुमा के गर्छौँ हामी, टोटल बल्स कतिवटा छ? 8 + 6, 14 बल्स छ टोटल हैन। अब 14 मा हामीले 3वटा निकाल्नु पर्ने छ भनेपछि total number of ways to draw 3 balls of 14 भनेको के हुन्छ? 14 C3। 14वटा बलबाट 3वटा बल हामीले पिक गर्नुपर्ने छ भनेपछि त्यसको total number of ways 14 C3 हुन्छ। त्यसपछि के भनेको छ कन्डिसन, यसमा दुईवटा ग्रिन हुनु पर्यो भनेपछि दुईटा ग्रिन भनेपछि एउटा रेड पनि त चाहियो नि, तीनवटा बल पिक गर्ने हो, तीनवटै ग्रिन होइन, यो दुईटा चाहिँ ग्रिन आउनु पर्यो भनेको छ भनेपछि एउटा रेड आउनु पर्यो, एउटा रेड आउनु पर्यो। दुईटा ग्रिन आउने प्रोबेबिलिटी, दुईटा ग्रिन आउने टोटल वेज के छ? Total number of ways for 2 green के हुन्छ? हाम्रो ग्रिन टोटल कतिवटा छ? 6वटा ग्रिन बल छ, 6 C2, 6वटा ग्रिन बलमा दुईटा ग्रिन निकाल्नु पर्यो। अब रेड बल निकाल्ने पनि number of ways, total number of ways for 1 red. Red कतिवटा छ? 8वटा छ। 8वटा रेडमा एउटा रेड निकाल्ने नम्बर अफ वेज 8 C1। त्यसपछि प्रोबेबिलिटी, अब हामीलाई चाहिने प्रोबेबिलिटी के हुन्छ? एन्ड भनिराखेको छ नि त, 2 green and 1 red ball भनेको छ, त्यही भएर सुरुमा दुईटा ग्रिन बल निकाल्ने नम्बर अफ वेज इन्टु एउटा रेड बल निकाल्ने number of ways divided by total number of ways. यो सल्भ गर्दाखेरि एन्सर 0.329 आउँछ। यही क्वेसनलाई 1 ग्रिन एन्ड 2 रेडको लागि गर त। कति आयो 1 ग्रिन र 2 रेडको लागि?
0.46।
0.46।
0.46। के हुन्छ? 1 ग्रिनको लागि 6 C1, 2 रेडको लागि 8 C2 divided by 14 C3, यही हुन्छ हैन, 1 ग्रिन र 2 रेडको लागि। अब अर्को क्वेसन।
0.46 आएको हो sir.
0.46। A bag contains 2 red, 4 blue and 6 green balls. अब तीनवटा कलर भएको बेलामा If one ball is drawn from the bag, what is the probability that it is red or green? एउटा ब्यागमा दुईटा रेड, चारवटा ब्लू र छवटा ग्रिन बल्स छन्। एउटा बल हामीले ऱ्यान्डमली निकाल्नु पर्ने छ। त्यो बल रेड अथवा ग्रिन हुन सक्ने प्रोबेबिलिटी कति छ? अर्को कुरा आयो। अब यसमा के छ? दुईटा रेड छ, चारवटा ब्लू, छवटा ग्रिन भनेपछि टोटल कति भयो? Total number of balls 12, 6 plus 4 plus 2। अब एउटा बल मात्र पिक गर्नुपर्ने छ नि त हामीले। Total number of ways to draw one ball from 12 balls भनेको 12 C1, यो भनेको 12 नै हुन्छ।
0.66 आउँछ।
हजुर, कति आयो?
0.66।
0.3
66।
0.66। Total number of ways to draw one ball from 12 balls भनेको 12 C1 12 भयो। त्यसपछि it is red or green भनेको छ नि त। सुरुमा रेड हुन सक्ने probability, total number of ways to draw red ball भनेको रेड बल कतिवटा छ? दुईटा छ। दुईटा मध्ये एउटा मात्र पिक गर्नुपर्ने छ हामीले। 2 C1 2 नै हुन्छ यो भनेको। त्यसपछि total number of ways to draw green ball भनेको ग्रिन कतिवटा छ? 6वटा छ। 6 C1, यो पनि 6 नै हुन्छ। अब के भनेको छ? रेड अर ग्रिन भनेको छ नि त। अर भनेको बेलामा हाम्रो प्रोबेबिलिटी के हुन्छ? अर भनेको बेलामा प्लस हुन्छ। 2 C1 plus 6 C1 divided by 12 C1 भनेको 2 plus 6 by 12, 8 by 12 भनेको 2 बाई 3, यो भनेको 0.667 आउँछ। अर भनेको र एन्ड भनेको कुरामा ध्यान दिनु पर्यो है, यो प्लस र मल्टिप्लाई राख्नको लागि। अघि नैको केसमा 2 ग्रिन एन्ड 1 रेड थियो, त्यही भएर मल्टिप्लाई थियो। अहिलेकोमा आइदर रेड अर ग्रिन भनेको छ, अर भनेपछि एडिटिभ थ्योरमको युज भयो। यो क्वेसनलाई त सिम्पली यो कम्बिनेसनको युज नगरिकन पनि गर्न सक्थ्यौँ होइन हामीले?
हजुर।
कम्बिनेसनको युज नगरिकन सजिलो तरिकाले कसरी गर्थ्यौँ भन्दा रेड पिक गर्ने, प्रोबेबिलिटी अफ रेड भनेको एउटा मात्र बल पिक गर्ने हो नि त। प्रोबेबिलिटी अफ पिकिङ रेड के भयो? 2/12 भयो। रेड दुईटा छ, टोटल बल 12 छ। त्यसपछि प्रोबेबिलिटी अफ पिकिङ ग्रिन भनेको 6/12 हुन्छ, किनकि 12वटा छ टोटल बल। फेभरेबल केसेस अथवा ग्रिनको कलर भएको बलहरू 6वटा छ। यो एकअर्कासँग म्युचुअली एक्सक्लुसिभ छन्। रेड बल पिक गर्नु र ग्रिन बल पिक गर्नुको रिजल्ट कहिले पनि एउटै हुँदैन।
Probability of R union G भनेको PR plus PG गर्दा पनि एन्सर त्यही नै आउँथ्यो। दुईवटा तिनवटा बल पिक गर्ने केसमा चाहिँ यो कम्बिनेसनको गऱ्यो भने सजिलै एन्सर आउँछ। यो एउटा मात्र बल पिक गर्ने केसमा चाहिँ सिधै यसरी गरिदिँदाखेरि पनि हुन्छ।
सर।
हजुर।
त्यो अघिको क्वेसनमा के, योभन्दा अघिल्लो क्वेसनमा विदाउट रिप्लेसमेन्ट भनेको छ नि त त्यहाँ, अनि त्यसले के असर पारेन?
विदाउट रिप्लेसमेन्टले?
हजुर।
त्यसले असर पारेन, त्यहाँ कम्बिनेसनको युज गरिसक्यौँ हामीले।
हजुर, अनि त्यहाँनिर अब तिनवटा बल पिक गर्न भन्दा अब सुरुको दुईटा ग्रिन भयो भनेपछि त अनि टोटल नम्बर अफ बलमा दुईटा घट्यो होइन र?
टोटल नम्बर अफ बलमा दुईटा घट्यो। हामीले के गरेको छौँ भन्दा 14वटा बलमा तिनवटा बल पिक गर्ने टोटल तरिका कति छन् भनेर सुरुमै गरिसक्यौँ नि त त्यो टोटल नम्बर अफ वेजमा।
हजुर।
14C3 जुन गऱ्यौँ नि, त्यो 14वटामा तिनवटा पिक गर्ने, तिनवटा लगातार पिक गर्ने तरिका हो कि त्यो विदाउट रिप्लेसमेन्टकै ऊ हो, त्यो नम्बर अफ वेज हो। यो 14C3 जुन गऱ्यौँ यो भनेको विदाउट रिप्लेसमेन्टकै नम्बर अफ वेज हो।
हजुर। ए।
सर, त्यहाँ विथ रिप्लेसमेन्ट भएको भए के हुन्थ्यो?
विथ रिप्लेसमेन्ट भन्दैन, त्यहाँ केही पनि भन्दैन कि त।
हजुर।
भनेपछि यो टोटल नम्बर वेजमा चाहिँ के गर्दा नि फरक नपर्ने रहेछ होइन?
टोटल नम्बर अफ वेजमा यो क्वेसनमा विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट खासै भन्दैन। विदाउट रिप्लेसमेन्ट भनेकै कुरा हो यो 14C3 भनेको टोटल नम्बर अफ वेजमा त्यसले फरक परेन विदाउट रिप्लेसमेन्ट भन्नु र केही पनि नभन्नुमा।
ल ठिक छ।
सर, यो 5 मार्क्सको क्वेसनमा के डाइरेक्ट यस्तै खालको क्वेसन आउने हो?
यस्तै खालेको क्वेसन आउँछ। अर्को क्वेसन अब A bag contains 4 red, 4 blue and 8 green balls. If 2 balls are drawn, what is the probability of getting a red ball and a blue ball? चारवटा रेड, चारवटा ब्लू र आठवटा ग्रिन छ। दुईटा बल पिक गर्ने, एउटा रेड आउनु पर्यो, एउटा ब्लू आउनु पर्यो। के हुन्छ यसको? प्रोबेबिलिटी अफ रेड, यो एन्ड भनेको छ, एन्ड ब्लू। सुरुमा रेड निकाल्ने, टोटल नम्बर अफ वेज कति हुन्छ? चारवटा रेडमा एउटा निकाल्नु पर्यो, 4C1। त्यस्तै ब्लूको पनि चारवटा ब्लूमा एउटा। टोटल नम्बर अफ वेज 4 4 8, 8 8 16, 16 C2।
0.3।
0.3 कि 0.13?
0.133।
0.133।
133।
यस्तो क्वेसन अब गर्न सकिन्छ नि हैन?
हजुर।
मजाले सकिन्छ अब।
सर।
हजुर,
त्यहाँ टु बल, दुईवटा बल निकाल्न पर्यो।
दुईटा बल निकाल्नु पर्यो, एउटा रेड आउनु पर्यो, अर्को ब्लू आउनु पर्यो। फर्स्टमा ब्लू निकालेर सेकेन्डमा रेड निकाल्दा पनि भयो, फर्स्टमा रेड निकालेर सेकेन्डमा ब्लू निकाल्दा, यहाँ ब्लू बी लेखेको छु मैले, यो सी नै हुन्छ है, कम्बिनेसन नै हो यो। बुकको एक्सर्साइजको हामी क्वेसन नम्बर 21 सम्म गरेको थियौँ होइन? क्वेसन नम्बर 21मा यस्तो यस्तो क्वेसन आएको थियो, त्यसपछि यस्तै क्वेसन कन्टिन्यू गर्न थाल्यौँ।
हजुर सर।
21मै तलपट्टि नम्बरै नदिकन एउटा टेबल बनाएर क्वेसन दिएको छ नि,
हजुर।
त्यो क्वेसन गऱ्यौ? त्यसपछि 21 भन्दा पछिको क्वेसनहरू गरेका छौ कि छैनौ?
गरे छैन मैले।
त्यो क्वेसन हेर है, त्यसमा टेबल बनाएको छ, विकली सेल्स दिएको छ।
हजुर।
Weekly sales 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 25, 25देखि 30सम्म दिएको छ।
हजुर।
5, 10, 20, 30, त्यसपछि 25 र 10, यो number of days. From the above information find the probability. यो इन्फर्मेसनबाट find the probability of selling up to 15वटा बोतल, सेलाइन बोतल बेच्न सक्ने प्रोबेबिलिटी कति छ भनेर सोध्यो। अप टु 15 भनेको त यो क्लाससम्म पर्ने हो नि त। अप टु 15मा 0 टु 5 क्लास पनि पर्यो, 5 टु 10 पनि पर्यो, 10 टु 15 पनि पर्यो। अप टु 15सम्मको प्रोबेबिलिटी पत्ता लगाउनु पर्यो हामीले। के गर्ने यसमा? हामी टोटल नम्बर अफ डेज पत्ता लगाउँछौँ। यसको क्युमुलेटिभ फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी भयो, क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने। 5, 15, 35, 65, 90।
सर, क्वेसन नम्बर कति हो?
यो क्वेसन नम्बर 21मा तलपट्टि टेबल छ, हेर त, नम्बरै लेखेको छैन यसमा।
रहेछ सर।
टोटल 100सम्म छ होइन। हामीले के गर्नु पर्यो? अप टु 15सम्म। अप टु 15 भनेपछि यो क्लाससम्म यो क्युमुलेटिभ फ्रिक्वेन्सीको प्रोबेबिलिटी के छ अप टु 15को लागि? M by N, 35 by 100। के भयो? 0.35 यसको प्रोबेबिलिटी। सेकेन्डमा के भनेको छ? Selling less than 25, 25वटा भन्दा कम भनेपछि 25वटाको लागि त के भयो? यो पनि भयो, यो पनि भयो, यो पाँचवटै क्लास भयो, लास्टको क्लास मात्र भएन। 25वटाको लागि प्रोबेबिलिटी लेस देन 25सम्मको लागि एम बाई एन, एम भनेको के हुने भयो? 25सम्मको लागि 90, टोटल नम्बर 100, 0.9।
हजुर, क्वेसन नम्बर 22 हेर त, अनि 22 हेरेर त्यो कम्बिनेसनको एक्सप्रेसनमा भन के हुन्छ त्यो क्वेसन हेर। के भनेको छ 22 मा? A housewife bought half a dozen of eggs, छवटा एग किन्यो अरे, of which 2 are rotten, 2 rotten भनेपछि 4 non rotten, but not known which two, कुन चाहिँ दुईटा बिग्रेको भनेर थाहा छैन। If 2 eggs are selected one at a time at random, find the probability that both are rotten. दुईटा सेलेक्ट गरेको छ, वान एट अ टाइम, एउटा सेलेक्ट गर्यो त्यसपछि अर्को सेलेक्ट गर्यो। सेलेक्ट गर्दाखेरि find the probability that both are rotten, दुईटै बिग्रेको अन्डा सेलेक्ट गर्ने प्रोबेबिलिटी कति छ? के हुने भयो? प्रोबेबिलिटी अफ बोथ रोटन चाहियो हामीलाई। दुईटा बिग्रेको अन्डामा दुईटै सेलेक्ट गर्नुपर्ने छ हामीले, र टोटल छवटामा दुईटा सेलेक्ट गर्नुपर्ने छ। 2C2 भनेको 1 भयो, 6C2 भनेको 15। अथवा यसलाई के गर्न सकिन्छ? प्रोबेबिलिटी बोथ रोटनको लागि सुरुमा पहिलो बिग्रेको हुनको लागि त छवटामा दुईटा बिग्रेको छ। पहिलो बिग्रेको हुने प्रोबेबिलिटी एउटा पिक गर्दाखेरि बिग्रेको प्रोबेबिलिटी कति हुन्छ? 2/6 हुन्छ। अब दोस्रो पिक गर्दा एउटा हामीले बिग्रेको पिक गरिसक्यौँ, कतिवटा बाँकी भयो बिग्रेको? एउटा बाँकी भयो। त्यसपछि एउटा अन्डा गइसक्यो, बाँकी पाँचवटा अन्डा भयो। के हुने भयो? 2/30। यो गर्दा पनि 1/15 आयो। सानो सानो क्वेसन, सिम्पल क्वेसनमा यत्तिकै गर्दा हुन्छ। अलिकति कम्प्लेक्स जस्तो लाग्यो भने यो कम्बिनेसनको युज गरेर निकाल्दाखेरि पनि हुन्छ। क्वेसन नम्बर 23 हेर। On the basis of standard mortality tables, it was expected that in corporation the probability that Mr. Chairperson, chairman of the board will die within next 15 years is probability of chairman मर्ने probability 0.1 छ अरे 15 वर्षभित्रमा। त्यसपछि probability of president चाहिँ 0.05 रहेछ। What is the probability that both Mr. Chairperson and Mr. President will die within next 15 years? के भन्यो? Both भनेको छ, and भनेको छ है। Probability of chairperson र chairman र president दुईजनै मर्ने probability सोधेको छ भनेपछि के हुने भयो and को लागि? Using multiplicative theorem of probability. सेकेन्डमा के सोध्यो? That neither Mr. Chairman nor Mr. President will die. दुईजनामा कोही पनि मर्ने भएन। त्यसपछि थर्डमा के भन्यो? Probability that either of them will be alive. Either of them will be alive भनेको एटलिस्ट एकजना चाहिँ बाँच्नु पर्यो। अब नाइदर अफ देम एलाइभ भनेको दुईजनै मर्यो भने बल्ल के हुन्छ? 1 minus probability C and P। ए क्वेसनमा नाइदर एलाइभ भनिरहेछ। नाइदर के भनेको छ? That neither Mr. Chairman nor President will die within next 15 years. दुईजनै बाँच्नु पर्यो अरे। दुईजनै बाँच्नको लागि त के गर्नु पर्यो? 1 minus probability of C union P। एकजना मर्यो भने पनि भएन त्यो केसमा, दुईजनै बाँच्नु पर्यो भनेपछि 1 minus P C union P, either C alive हुनु पर्यो अर पी एलाइभ हुनु, सी र पीमा दुईजनै एलाइभ हुनु पर्यो। नाइदर will die भनेपछि सी युनियन पीमा त के हुन्छ? Either C dies or P dies हो नि त। यो दुईटामा एउटा मर्ने अथवा दुइटै मर्ने हो नि त। सी युनियन पी भनेको सी युनियन पी वानसँग घटाइदियो भने हाम्रो दुइटै बाँच्ने प्रोभाबिलिटी आउँछ। यसमा के के हुन सक्छ? कि त पी मर्न सक्छ, कि त सी मर्न सक्छ, कि त पी र सी दुइटै मर्न सक्छ, कि त दुईजनै बाँच्न सक्छन्। दुईजनै बाँच्न सक्ने केस चाहिएको हामीलाई। दुईजनै बाँच्न सक्ने केसमा के गर्नु पर्यो? हामीले वानमा यो तिनवटा केस घटाउनु पर्यो। यो तिनवटाको मिक्स भनेकै probability of C union P हुन्छ। के हुन्छ यसको? 1 minus probability of C plus probability of P minus probability of C intersection P। Probability of C intersection P भनेको त के भयो? यही छ। सी एन्ड पीमा हामीले कति निकाल्छौँ? पिसी इन्टु पिपी गरेर जति एन्सर निकाल्छौँ त्यो एन्सर राख्ने। त्यसपछि probability of neither will die आउँछ। थर्डमा के सोध्यो? Probability of